ओम शान्ति। सधैँ जस्तै गरेर आज पनि हामी हजुरहरूको बीचमा लिएर आइपुगेका छौँ भगवानको यो प्रेम पत्र। जसरी भनिएको छ, शरीर जलले, मन सत्यताले, बुद्धि ज्ञानले और आत्मा संस्कारले पवित्र हुँदै जान्छ। जसको भित्र शुद्धता छ, निर्मलता छ और निर्दोषता छ, उसको भित्र जस्तो सुकै जहरै भए पनि ऊ निर्मल, शुद्ध र पवित्र हुन थाल्दछ। मान्छे स्वभाव र संस्कारको कारणले बिग्रने गर्दछ, कुनै माहौलको कारणले होइन। जसको उदाहरणको लागि रामायणमा बताइएको छ, रामको राज्यमा रहेर पनि कैकेयी कहिले पनि सुध्रिनन् और रावणको पासमा भएर पनि विभीषण कहिल्यै पनि बिग्रेनन् भनेर भनिएको छ। हो पनि सही। आज हामी कसको पासमा आइपुगेका छौँ? स्वयं सर्वशक्तिवान भगवानको पासमा आएका छौँ। हामी रिफ्रेस हुनको लागि, जसरी पानी बादल भरेर लिएर जान्छ वर्षाउनको लागि, जब बादल भरिन्छ वर्षिन्छ, हो त्यस्तै प्रकारले हामी भगवानको पासमा ज्ञान सत्यतालाई श्रवण गर्नको लागि आइपुगेका छौँ। यो ज्ञानलाई सुनिरहेका छौँ भने हामी पनि आफूले पाएको ज्ञान, आफूभित्रको सत्यता, आफूभित्रको निर्मलतालाई हरेक आत्माप्रति वर्षाउनु पर्दो रहेछ। तब बल्ल सुन्दर समाजको एउटा कामना गर्न सकिन्छ। यस्तै कारणले गर्दा आज यही कुरालाई नै परमात्माले जोड दिइरहनु भएको छ कि मेरा प्यारा बच्चाहरू, तिमी बाबाको पासमा आएका छौ रिफ्रेस हुनको लागि, और बाबा मिलेपछि भक्ति मार्गमा जति पनि थकानहरू थियो त्यो सब हटेर जान्छ भन्नुभएको छ। और प्रश्न सोध्नुहुन्छ, तिमी बच्चाहरूलाई बाबाले कुन विधिले रिफ्रेस गर्नुहुन्छ? उत्तरमा बाबाले भन्नुभयो, बाबाले हामी बच्चाहरूलाई ज्ञान सुनाई सुनाई रिफ्रेस गरिदिनुहुन्छ। जति ज्ञान सुन्छौँ त्यति आत्माको मैला हटेर जान्छ, हामी फ्रेस हुँदै जान्छौँ। र बाबाको यादमा यस्तो दबाई छ, यस्तो ताकत छ जसले हामीलाई रिफ्रेस बनाउँछ। र वास्तवमा बाबाले भन्नुभयो, सतयुग हो सच्चा विश्रामपुरी, त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन, जसलाई प्राप्त गर्नको लागि यहाँ जसरी परिश्रम गरिरहेका हुन्छौँ त्यस्तो परिश्रम त्यहाँ गर्नु पर्दैन। शिव बाबाको गोदमा आउने बित्तिकै हामी बच्चाहरूलाई विश्राम मिल्छ। जो भगवानको पासमा आएको हुन्छ उसलाई स्वतः नै एक प्रकारको विश्राम, थकान दूर भएर जाने गर्दछ। त्यसैले तपाईँ हामी पनि समय निकालेर परमात्माको समीप भगवानको द्वारमा आउने कोसिस गर्नु पर्दो रहेछ। सारा थकानहरू हटेर जान्छ भनेर आज परमात्माले भन्नुभएको छ। र त्यसै गरी परमात्मा भन्नुहुन्छ, अविनाशी ड्रामाको रहस्यलाई बुझेर हर्षित हामी रहनु छ। र यस ड्रामामा हरेक आत्माको, हरेक एक्टरको पार्ट आआफ्नो छ, जो हुबहु खेलिरहेका छन्। र लक्ष्य र उद्देश्यलाई सामुन्नेमा राखेर सदैव खुसीमा रमाउनु छ। बुद्धिमा रहोस्, हामी यस पढाइद्वारा यस्तो लक्ष्मी नारायण बन्छौँ भन्ने कुरालाई भुल्नुहुन्न भनेर आज परमात्मा भन्नुभएको छ। र हामी बच्चालाई आशीर्वाद दिनुहुन्छ, याद र सेवाको शक्तिशाली आधारद्वारा तीव्र गतिले अगाडि बढ्ने माया जीत बन भनेर आज आशीर्वाद दिनुभएको छ। र आजको सुवाक्यमा छ, यस संसारलाई अलौकिक खेल र परिस्थितिलाई अलौकिक खेलौना समान सम्झेर चल भनेर परमात्माले आज भन्नुभयो छ।
ओम शान्ति।